त हाम्रो कहिलेकाहीँ नबोलेकै पनि न्युज धेरै बनाउनुहुन्छ, भन्न खोजेको हो कि क्या हो भने जस्तो पनि धेरै न्युजहरू बनाउनुहुन्छ। यो चाहिँ एकदमै धेरै बनाइदिनु होला, किनभने यो हाम्रो सानो हो। अन्तर्राष्ट्रिय जगतमा हामी नेपालीहरू सक्षम छौँ भन्ने देखाउने धेरै ठाउँहरू मध्येको एउटा ठाउँ यो पनि हो। नेपालीले तपाईँ हामीले बनाउने हो, त्यो पनि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम नेपालमा समयमै छिट्टै बनाउने हो। त्यसकारणले आजसम्म जति पनि अनलाइन मिडियाका साथीहरू, विभिन्न मेन स्ट्रिम मिडियादेखि लिएर विभिन्न मिडियाका साथीहरू हुनुहुन्छ, सबभन्दा धेरै यो न्युजलाई सेयर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र आशा छ सबैको साथ सहयोग र ऐक्यबद्धताले हामी नेपालीहरूले आफ्नो गौरव गर्न सक्ने अर्को एउटा महत्त्वपूर्ण कार्य गरेर त्यो कार्यलाई सम्पन्न गरेको दिन चाँडै हामीले हेर्न पाउनेछौँ भन्दै बिदा मागौँ।
अन्त्यमा अलिकति सबैलाई धन्यवाद दिँदै यसरी नै हाम्रो अलिक राम्रो एउटा चाहिँ टिम बन्दैछ। टिमको हिसाबमा पनि तपाईहरू विषय विज्ञहरू जो कोही हुनुहुन्छ भने पनि कृपया हामीलाई सम्पर्क गर्न पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो देश नेपाल हामी आफै बनाउन सक्छौँ, हामी सक्षम छौँ भन्ने हिसाबमा यो एउटा स्टेडियम बने पनि एउटा विकास निर्माणको प्रक्रिया हो, देश विकासको एउटा खाका पनि हो र एउटा विकासको लहर ल्याउने एउटा मूल फुटाउने अवसर पनि हो। र सबै नेपाली मिलेर यो एउटा नमुना स्टेडियम बनाइरहँदाखेरि भोलि देशका विभिन्न ठाउँका स्टेडियमहरू बनाउनका लागि पनि हामी विज्ञ भइसक्छौँ, दक्ष हुन्छौँ। पहिला एउटा नमुना स्टेडियमको हिसाबमा बनाऊ, सबै नेपाली मिलेर बनाऊ, सबैको साझा सपना हो, साझा परिकल्पना हो र सबैको भावना जोडिएको छ यो अभियानमा।
यो सँगै म एउटा कुरो जोडिहाल्छु, दर्शकहरूलाई भनिहाल्नु, दर्शक महानुभाव, यो सँगै हामीले यो पनि निर्णय गर्ने पक्षमा गएका छौँ कि देश छाडी विदेशमा विभिन्न विशेष गरेर श्रम गर्न मात्र विदेश जानुपर्ने नेपालीहरूलाई अब विदेशमा गएकाहरूले श्रम आफ्नै देशमा गर्न आउने वातावरण पनि यो स्टेडियमको निर्माणमा हुनेछ। अब तपाईँ आफ्नै देशमा आउने अवसर पाउनुहुनेछ। विभिन्न कति सयौंको संख्यामा हुन्छ, त्यसको निर्णय पक्कै हुनेछ। तर सुरुवातमै हामी तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छौँ, अब श्रम गर्न विदेशमा जाने मात्र होइन, यो काममा चाहिँ विदेशमा भएका श्रम गरिरहनुभएका नेपालीहरूलाई आफ्नै देशमा आएर श्रम गर्ने अवसर मिल्नेछ। त्यो अवसर नचुकाउनुहोला। यो रिभर्स ब्रेन ड्रेन भनिन्छ। विदेश मात्र जाने होइन कि विदेशमा भएकाहरू पनि अब आफ्नो देश बनाउन आउने अभियान पनि यो सँगै सुरु हुन लागेको यो इनिसियल जानकारी पनि दर्शकहरूलाई दिन चाहन्छु। विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि यो खुसीको खबर हुन सक्दछ। अब पसिना रगत आफ्नै मुलुकमा बगाउने त्यो दिन छिट्टै आउँदैछ। अहिलेलाई अब बिदा माग्छौँ।
अहिले अब अलिकति थोरै मात्रै मैले थोरै कुरा राख्न चाहेँ। हामी केही दिनभित्रमै हामीले जुन जुन जमिनहरू हेरेका छौँ त्यसको एउटा निर्णयमा पुग्दैछौँ होइन। हामीलाई छिटोभन्दा छिटो रिजल्ट दिन आवश्यक छ। हामी एकदम आतुर छौँ, हामी एकदम छिटोभन्दा छिटो निर्णयमा पुग्छौँ र योसँग सम्बन्धित विज्ञ प्राविधिकहरू र सबै पक्षको सल्लाहले हामी कुन ठाउँ चाहिँ उपयुक्त हुन्छ भन्ने हिसाबमा चाहिँ यो अलिकति क्रिकेट आफैमा टेक्निकल गेम भएको कारणले गर्दाखेरि यो अलिकति गम्भीरपूर्वक छलफल गरेर मात्रै एउटा निर्णयमा पुग्न आवश्यक छ। किनभने स्टेडियम बनेर मात्रै हुँदैन, भोलि सञ्चालन निर्णय गर्छौँ यो ठाउँमा बन्दैछ भनेपछि तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी स्वदेशबाट विदेशबाट यो अभियानको अभियन्ता बनिदिनुहुनेछ, सारथी बनिदिनुहुन्छ। जसरी अघिल्ला परियोजनाहरूमा मन खोलेर यहाँहरूले सपोर्ट गरेकै कारणले परियोजना सफल भएका हौँ। हामी त एउटा अभियानकर्ता मात्रै हौँ, सामाजिक अभियन्ता हौँ, सेवक भएर काम गरेका छौँ र यो अभियानमा चाहिँ।